एउटा क्वेसन हेरौँ है। जस्तै integration 2x plus 3 under root 3x plus 1। ल, यो इन्टिग्रेसन कसरी गर्ने त भन्दाखेरि हाम्रो यसमा मेन टार्गेट भनेको के छ भन्दाखेरि यो बाहिरको टर्म जुन छ नि यसलाई पनि 3x plus 1 बनाउने हाम्रो मेन टार्गेट हुन्छ। अब यसको लागि के गर्न पर्छ, मैले 2 कमन लिने होला होइन। 2 कमन लियो भने के हुन्छ, भित्र x plus 3/2 बच्छ होला, under root 3x plus 1 into dx is equals to, म 2लाई बाहिर ल्याएँ। अब मैले के गरेँ भन्दाखेरि यहाँ 3 चाहिने होला, भनेपछि म के गर्छु भने 3ले तल र माथि मल्टिप्लाई गरिदिन्छु होला होइन। यो पछि 3 3 क्यान्सल, माथिकै आउने भयो। अब के गरेँ मैले 3ले मल्टिप्लाई गरिदिएँ भित्र इन्टिग्रेसन है। के हुन्छ, 3x plus 3 3 जा 9, 9 by 2 under root 3x plus 1 into dx equals to 2/3 integration. अब मलाई त 3x plus 1 बनाउनु पऱ्यो, यहाँ म के गर्छु त 3x plus 1 plus 1 minus 1 लेख्न मिल्छ, प्लस 9/2 जस्ताको तस्तै छ, under root 3x plus 1 into dx। ल, अब मैले के गरेँ भन्दाखेरि अझ एक लाइन लेखौँ, 3x plus 1 है। अब जस्तै minus 1 plus 9/2 भनेको कति हुने रहेछ त, यो भनेको प्लस 7/2 है, under root 3x plus 1 into dx। अब मैले दुईवटा भागमा सेपरेट गर्न मिल्छ होला भने यो भाग इन्टु यो प्लस 7/2 इन्टु यो भनेपछि के हो त 3x plus 1 into root 3x plus 1 plus है त प्लस 7/2 के भयो under root 3x plus 1 को होल डिएक्स छ। अब 2/3, अब के भयो त 3x plus 1, हामीलाई के थाहा छ यो भनेको त 1/2 हो, 3x plus 1 को पावर 1/2, 1/2 र 1 जोड्दाखेरि के हुन्छ यहाँ 3/2, नभए एक लाइन अझै थपौँ, एक लेखौँ, जस्तै 3x plus 1 को 1/2 लेख्न मिल्छ, plus 7/2 under root 3x plus 1 into dx। अब के गरौँ भने यो र यो जोड्दाखेरि कति हुन्छ 3x plus 1 को पावर 3/2 होइन। अनि मैले के गरेँ भन्दाखेरि यो दुईवटा भागमा सेपरेट गरिदिएँ है, इन्टिग्रेसन दुईवटा भागमा सेपरेट गरिदिएँ है, 7/2। अब फेरि अन्डर रुट भनेको त फेरि के भयो त 3x plus 1 को पावर 1/2 हो इन्टु डिएक्स भनेपछि यो होल बाई होलको बाहिर के छ 2/3 भयो। अब इन्टिग्रेसनको फर्मुला लाउँ है, 2/3। अब यसको इन्टिग्रेसन के हुन्छ त भनेपछि 3x plus 1 यसलाई एज अ होल एक्स मान्ने हो भने को पावर के हुन्छ n plus 1 by के हुन्छ 3/2 प्लस 1 हुन्छ। यो त फर्मुला भयो, तर के भयो एक्सको अगाडि 3 छ भनेपछि कुनै पनि एक्सको अगाडि यदि कन्सट्यान्ट छ भने कन्सट्यान्टले के गर्नुपर्छ हामीले डिभाइड गर्नुपर्छ भने 3 इन्टु है। त्यसै गरी प्लस 7/2 इन्टु अब यसको के हुन्छ इन्टिग्रेसन 3x plus 1 को power 1/2 plus 1 by 1/2 plus 1 भयो इन्टु के भयो त अब के कन्सट्यान्टको के छ यहाँ 3 छ, एक्ससँग 3 छ भनेपछि 3ले कन्सट्यान्टले डिभाइड गर्नुपर्छ है, यो प्लस सी। अब यसलाई सल्भ गरौँ। यसो भने के भयो 3x plus 1 को power 2 5/2 5/2 by के हुन्छ यो पनि 5/2 इन्टु 3 भइहाल्यो, प्लस 7/2 इन्टु के भयो 3x plus 1 को पावर 3/2 बाई यो पनि के भयो 3/2 इन्टु 3 भयो, plus constant c equals to 2/3। अब के हुन्छ अब यसलाई रिएरेन्ज गरौँ, यो के 3 5 जा 15, यो 2 माथि जान्छ भनेपछि 2 बाई के आउँछ 15, 3x plus 1 को पावर 5/2 प्लस है 3 3 जा 9 है। अब यहाँ 2 र 2 क्यान्सल भयो होइन, 3 3 जा 9 माथि 7 छ भनेपछि 7 बाई के भयो 9, 3x plus 1 को power 3/2 3/2 plus c। ल एन्सर चाहिँ यो है। यसमा चाहिँ केही कन्फ्युजन छैन होला है, छ भने सोद्धा हुन्छ है। अब अर्को क्वेसन हेरौँ। जस्तै integration sine ax into cos bx dot dx। ल यस्तो खालको क्वेसन सोध्यो भने के भन्ने, अब यहाँ हजुरहरूलाई ए र बीको ठाउँमा चाहिँ कुनै न्युमेरिकल भ्यालु हाल्न सक्छ, जस्तै हजुरलाई साइन 5x होला इन्टु कस 3x भनेर सोधिदिन पनि सक्छ होइन। जुन कुनै न्युमेरिकल भ्यालु सल्भ सोधिदिन सक्छ। यस्तो बेलामा के गर्ने त भन्दाखेरि यसमा हामीले फर्स्ट काम भनेको के गर्ने भन्दाखेरि टूले तल र माथि डिभाइड गर्ने। यदि मैले टूलाई तल र माथि डिभाइड गरेँ भने के हुन्छ, यसलाई वानलाई मैले वान बाई टूलाई मैले बाहिर ल्याइदिएँ, टू के भयो sine ax into cos bx dx। ल अब यसलाई हामीले के लेख्न मिल्छ त, इन्टिग्रेसन हो, यसलाई मैले के लेख्न मिल्छ sine A plus B plus sine A minus B, ल यो भनेर लेख्न मिल्छ। अब यो कसरी आयो भन्दाखेरि हामीलाई के थाहा छ भने sine A plus B plus sine A minus B यो खोल्दाखेरि के आउँछ, सल्भ गर्दाखेरि two sine A into cos A आउँछ, two sine A into cos B आउँछ। अब यहाँ चाहिँ के भयो, ए भनेको के भयो त एएक्स भयो भने बी भनेको के भयो बिएक्स भयो है। यही भ्यालु यता हालेको, फर्मुलामा खोलेको, ठ्याक्क रिभर्स गरेको। अब यसलाई मैले के लेख्न मिल्छ साइन, यहाँ दुइटैबाट एक्स कमन लिन मिल्छ भने sine A plus BX plus यहाँ पनि के लेख्न मिल्छ मैले एक्स कमन लियो भने ए माइनस बिएक्स है, यहाँ डिएक्स छ। ल अब के गरौँ भने हामीले लिमिट दुइटामा ब्रेक गरौँ, 1 by 2 integration sine A plus B x into dx plus integration के भयो sine A minus BX into dx। अब यसको फर्मुला के हुन्छ त, साइनको इन्टिग्रेसन के हुन्छ, हामीलाई के थाहा छ भन्दाखेरि कसको माइनस साइन हुन्छ भने साइनको फेरि इन्टिग्रेसन के हुन्छ ठ्याक्क अपोजिट माइनस कस हुन्छ है। त्यही भएर के हुन्छ minus cos A plus BX। तर हामीलाई के थाहा छ त भन्दाखेरि यहाँ एक्ससँग यो कन्सट्यान्ट के छ, ए प्लस बी भनेको कन्सट्यान्ट हो नि त, भनेपछि कन्सट्यान्टले के गर्नुपर्छ इन्टिग्रेसन गर्दा डिभाइड गर्नुपर्छ। फेरि डेरिभेटिभ गर्दाखेरि कन्सट्यान्टसँग मल्टिप्लाई गर्नुपर्छ, तर इन्टिग्रेसन गर्दा डिभाइड गर्नुपर्छ। यसमा पनि सेम त्यही भनेपछि के हो त cos A plus A minus B x by के हुन्छ A minus B plus C भयो है। अब के गरेँ, यहाँ पनि माइनस छ यहाँ पनि माइनस छ, मैले माइनस कमन दिएँ है। माइनस कमन दियो भने के हुन्छ, एक लाइन लेखौँ न, A plus B x by A plus B minus अब के हुन्छ प्लस भयो, plus A minus B x by A minus B plus C। माथिकोलाई मैले माइनस मात्रै कमन दिएको। ल अब अर्को क्वेसन है, अर्को क्वेसन, यही क्वेसनमा हजुरहरूलाई के भयो त यदि न्युमेरिकल भ्यालु सोध्यो भने के गर्ने त। ल अब यसमा के गर्ने, मैले के भने माथि र तल टूले मल्टिप्लाई गर्ने, मल्टिप्लाई र डिभाइड गर्ने फर्स्ट काम भनेको। ल अब के गर्ने 1 बाई 2। अब हामीलाई के थाहा छ 2 sine 5x into cos 3x को फर्मुला हामीले लाउनु पर्यो। यसको फर्मुला के हुन्छ sine 5x plus 3x plus के हुन्छ sine 5x minus 5x minus 3x हुन्छ इन्टु डिएक्स। किन मैले के फर्मुला युज गरेँ 2 sine A into cos B भनेको के हो त sine A plus B plus sine A minus B, अघिकै है माथिको जे फर्मुला छ त्यही फर्मुला युज गरेँ। अनि अब यो भनेको के इन्टिग्रेसन, यो भनेको सिम्पली साइन 8x भयो प्लस यो के भयो त साइन 2x भयो इन्टु डिएक्स। अब मैले के गरेँ इन्टिग्रेसनलाई दुइटामा ब्रेक गरिदिएँ, 8x dx plus integration of sine 2x dx। ल अब हामीलाई के थाहा छ भन्दाखेरि साइनको इन्टिग्रेसन भनेको माइनस कस हुन्छ, minus cos 8x by के हुन्छ हेर, कन्सट्यान्ट के छ 8 छ भनेपछि कन्सट्यान्टले के हुन्छ डिभाइड हुन्छ। अब यहाँ पनि सिम्पली के हुन्छ minus cos 2x by 2 हुन्छ, कन्सट्यान्टले डिभाइड हुन्छ प्लस सी। अब यतिमै छोड्दा पनि हुन्छ एन्सर, नभए माइनस यहाँ दुइटाबाट 2 कमन लियो भने के हुन्छ? माइनस 1/4 हुन्छ होइन। मैले माइनस पनि कमन लिएँ, यहाँ दुइटाबाट 2 पनि कमन लियो भने यहाँ के बच्छ? कस 8x by 4 बच्छ, माइनस कस 2x मात्र बच्छ, प्लस सी। ल एन्सर यो भयो। अब त्यस्तै गरी यो त हाम्रो साइन र कसवाला भयो है। अब हजुरहरूलाई यस्तो क्वेसन पनि सोध्न सक्छ है, कस मानौँ cos 5x into cos 3x छ। ल यस्तो खाले क्वेसनलाई हामी के गर्ने, यहाँ पनि सेम अघि जस्तै युज गर्ने, तर यसमा चाहिँ के फर्मुला युज गर्नुपर्छ भने हामीलाई के थाहा छ कस ए प्लस बी र cos a minus b यो खोल्यो भने के आउँछ त, होइन cos A plus B plus cos A minus B भने 2 cos A into cos B आउँछ है। यो फर्मुला लगायो भने ठ्याक्कै एन्सर आउँछ। भनेपछि यहाँ तिमी हजुरले के गर्नु पऱ्यो, ल एक लाइन लेख्छु है त, जस्तै 2/2 भयो है, cos 5x cos 3x into dx। ल 1/2 मैले बाहिर ल्याएँ। अब मैले के लेख्न मिल्छ, 2 cos A into cos बीलाई मैले के लेख्न मिल्छ, यो भाग लेख्न मिल्छ भनेपछि कस के लेख्न पऱ्यो मैले 5x plus 3x plus cos के भयो त 5x minus 3x into dx। अब यो भनेको के हो त 1/2 cos 8x plus cos के भयो 2x dx। अब यसलाई दुईवटा इन्टिग्रेसनमा डिभाइड गरिदिउँ, cos 8x dx plus के भयो इन्टिग्रेसन cos 2x dx। अब हामीलाई के थाहा छ भन्दाखेरि साइनको कस हुन्छ नि, कसको सिम्पली साइन हुन्छ है, भनेपछि साइन 8x by के हुन्छ कन्सट्यान्टली डिभाइड गर्नुपर्छ। प्लस यहाँ पनि के भयो साइन 2x by के हुन्छ 2ले डिभाइड गर्नुपर्छ, प्लस सी भनेपछि यति नै एन्सर भयो। अथवा अझ एक लाइन सिम्प्लिफाई गर्दा पनि भयो। ल अर्को क्वेसन साइन 5x यदि integration sine 5x into sine 3x, ल साइन साइन दुइटा अब साइन साइन आयो भने के गर्ने त, अब यो केसमा के फर्मुला युज गर्ने त, हामीलाई के थाहा छ भने 2 sine A into sine B भनेको cos A plus B minus cos A minus B रहेछ। यो फर्मुला युज गर्नु पर्यो। अब हामीले यसमा पनि सेम त्यही गर्ने, टूले तल र माथि डिभाइड गर्ने, म टूले तल र माथि डिभाइड गरेँ अनि हामीलाई के थाहा छ 2 sine A into sine B भनेको के रहेछ, भर्खर हामीलाई फर्मुला के थाहा भयो cos A minus B, A minus B भनेको 3x minus 5x minus 3x अनि के भयो minus cos 5x minus 3x dx। ल अब यो भनेको cos 2x आउँछ, अघि जस्तै यो भनेको ए प्लस है, यो प्लस यो भनेको 8x आउँछ, प्लस के हुन्छ cos 2x आउँछ इन्टु dx। अब अघि जस्तै यहाँ मैले cos 8x dx minus के भयो इन्टिग्रेसन cos 2x dx हुन्छ। अब के थाहा छ कसको इन्टिग्रेसन भनेको सिम्पली साइन भयो बाई कन्सट्यान्टले डिभाइड माइनस के भयो त साइन 2x by कन्सट्यान्टले divide plus C. ल एन्सर यति। अब अर्को क्वेसन हेरौँ, integration under root 1 minus cos nx। यस्तो खाले क्वेसन सोध्यो भने के भने यहाँ एनको ठाउँमा हजुरहरूलाई 2x भन्न सक्छ, 4x भन्न सक्छ, 8x भन्न सक्छ, जति पनि भन्नु भने कसरी गर्ने त भने यसको लागि फर्स्टमा के बुझ्नुपर्छ भने हामीलाई के थाहा छ भने अब यसमा यो भनेको nx छ भनेपछि हामीलाई के थाहा छ भन्दाखेरि cos nx भनेको 1 minus 2 sine square nx by 2 लेख्न मिल्छ। यसलाई मैले हाफ एङ्गलमा कन्भर्ट गर्दाखेरि अब मैले 2 sine square nx by 2 एक ठाउँमा ल्याएँ इक्वल्स टु 1 माइनस यो के हुन्छ cos nx एउटा पठायो भने के हुन्छ 1 माइनस cos nx हुन्छ भने अब मैले के लेख्न मिल्छ 1 माइनस cos nx को ठाउँमा के लेख्न पाएँ त मैले 2 sine square nx by 2 भनेर लेख्न पाएँ। अब यो खोल्दाखेरि के भयो त यो भनेको अन्डर रुट 2 भयो, साइन स्क्वायर र अन्डर रुट क्यान्सल भएर के आउँछ साइन nx आउँछ बाई 2 इन्टु dx। अब अन्डर रुट कन्सट्यान्ट भएको कारणले बाहिर राखेँ, इन्टिग्रेसन के भयो त nx by 2 into dx। अब हामीलाई के थाहा छ साइनको इन्टिग्रेसन भनेको के हो त माइनस cos x।
भने कस एनएक्स बाई टू होइन। अब कन्सट्यान्ट के छ त यसमा? एन बाई टू भनेको कन्सट्यान्ट हुन्छ, त्यसैले के गर्ने मैले एन बाई टूले मैले डिभाइड गर्नुपर्छ प्लस सी कन्सट्यान्ट। अब यसलाई मैले माथि पठाएँ भने के हुन्छ? 2 under root 2 by n तल इन्टु के भयो? Cos nx by 2 plus c, answer यति है। अब अर्को क्वेसन हेरौँ। अब एनको ठाउँमा कुनै एउटा भ्यालु हालेर हेरौँ है। जस्तै under root 1 minus cos 2x, ल यस्तो खालको क्वेसन सोध्यो भने के गर्ने? यहाँ पनि सेम त्यही भइहाल्यो। यसको हाफ एङ्गलमा कन्भर्ट गर्दाखेरि अघि जस्तै के लेख्न मिल्छ यसलाई? टू साइन स्क्वायर के भयो त? एक्स लेख्न मिल्छ यसलाई। किन हामीलाई के थाहा छ भने कस टू एक्स भनेको के हो त? हाफ एङ्गलमा रिड्युस गर्दाखेरि 1 minus 2 sine square x हुन्छ भने यसलाई मैले उता पठाएँ भने के हुन्छ? टू साइन स्क्वायर एक्स बराबर 1 माइनस कस टू एक्स हुन्छ। मैले यही भ्यालु चाहिँ यता राखेँ। अब इक्वल्स टु यो भनेको के भयो? सिम्पली अन्डर रुट टू आइहाल्यो, साइन स्क्वायर र अन्डर रुट क्यान्सल भएर साइन एक्स आयो डिएक्स। यो भनेको under root 2 sine x into dx. अब साइनको इन्टिग्रेसन के भयो त फेरि? Minus cos x plus A minus cos भनेपछि यहाँ मैले माथि माइनस कस छुट्यो है, माइनस छुट्यो है। मैले भन्न चाहिँ भने लेख्न बिर्सेछ माइनस, ल माइनस कस हुन्छ। इक्वल्स के हुन्छ? Minus under root 2 cos x plus c, answer यति है। अब त्यसै गरी अर्को क्वेसन छ, अन्डर रुट यदि 1 minus cos 4x dx छ भने के गर्ने त भन्दा यो पनि सेम त्यही गर्ने, हजुर ट्राई गर्नु है, म प्लसवाला चाहिँ गराउँछु। अब त्यस्तै गरी under root 1 plus cos nx dx, ल यस्तो खाले क्वेसन सोध्यो भने के गर्नु त भन्दाखेरि हामीलाई अर्को कसको फर्मुला के थाहा छ त? कसको दुईवटा फर्मुला हुन्छ है। एउटा चाहिँ के हुन्छ, कुनै पनि कस टू एक्स छ भने कस एनएक्स भनेको दुईवटा फर्मुला हुन्छ कि। एउटा चाहिँ के भयो 1 minus 2 sine square nx by 2 भयो हाफ एङ्गलमा रिड्युस गर्दाखेरि, अथवा अर्को के भयो त 2 cos square nx by 2 minus 1, यो दुईवटा फर्मुला भयो है। माथि मैले फर्मुला चाहिँ यो युज गरेँ किन भन्दाखेरि cos 1 minus cos x बनाउनु थियो, अब मलाई के बनाउनु छ 1 प्लस कस एनएक्स बनाउनु छ नि त, त्यही भएर म के युज गर्छु यो युज गर्छु भने यसलाई मैले उता पठाइदिएँ भने के हुन्छ, 1लाई उता पठाइदिएँ भने के हुन्छ 2 cos square nx by 2 भनेको के हो कस एनएक्स प्लस 1 हुने रहेछ। भनेपछि 1 प्लस कस एनएक्स भनेको के हुने रहेछ 2 cos square nx by 2 हुने रहेछ। भनेपछि यसलाई मैले सिम्पली के लेख्न मिल्छ under root 2 cos square nx by 2 भनेर लेख्न मिल्छ इन्टु डिएक्स। अब यो खोल्दा के हुन्छ यो अन्डर रुट 2 भइहाल्यो, कस स्क्वायर र अन्डर रुट क्यान्सल हुन्छ भनेपछि कस एनएक्स बाई 2 भयो इन्टु डिएक्स। अब अन्डर रुट मैले कन्सट्यान्ट बाहिर ल्याएँ। अब कसको इन्टिग्रेसन के हुन्छ त साइनको कस, साइनको डेरिभेटिभ कस हुन्छ अनि कसको ठ्याक्क इन्टिग्रेसन के हुन्छ साइन एक्स हुन्छ, साइन एनएक्स बाई 2। तर के हुन्छ यहाँ कन्सट्यान्ट के छ एन बाई 2 भन्ने कन्सट्यान्ट छ, एक्स बाहेक के छ कन्सट्यान्ट, एक्ससँग मल्टिप्लाई भएको एन बाई 2 रहेछ। भनेपछि मैले के गर्नु छ कन्सट्यान्टले डिभाइड गर्नुपर्छ प्लस सी। अब यसलाई मैले रिएरेन्ज गर्ने हो भने के हुन्छ यसलाई टूलाई माथि पठाइदिएँ 2 under root 2 by n sine nx by 2 plus c, यति एन्सर। अब हेरौँ इन्टिग्रेसन, यही क्वेसनमा एनको ठाउँमा चाहिँ यदि है कस फोर एक्स भन्यो अरे, ल अब के गर्ने त भने यसलाई सिम्पली मैले के लेख्न मिल्छ under root 2 cos square 2x भनेर लेख्न मिल्छ। ठ्याक्क हाफ एङ्गलमा मैले रिड्युस गरेँ अघि जस्तै सेम फर्मुला मैले के युज गरेँ कस फोर एक्स भनेको त के रहेछ 2 cos square 2x by 2x minus 1 हुन्छ भने 2 cos square 2x भनेको के हुन्छ 1 प्लस कस फोर एक्स भनेपछि 1 प्लस कस फोर एक्सलाई मैले के लेख्नु 2 cos square 2x लेख्न मिल्यो। अब यहाँ अन्डर रुट 2 यो भनेको कस टू एक्स आयो इन्टु डिएक्स, अब यो अन्डर रुट 2 जस्ताको तस्तै आयो। अब यो कस टू एक्सको इन्टिग्रेसन के हुन्छ त कसको इन्टिग्रेसन भनेको के हुन्छ साइन एक्स भनेपछि साइन टू एक्स हुन्छ। तर के हुन्छ यहाँ 2 भनेको कन्सट्यान्ट मल्टिप्लाई कन्सट्यान्ट छ भनेपछि के हुन्छ मैले 2ले के भन्छ डिभाइड गर्नुपर्छ प्लस सी, एन्सर यति है।
26 नम्बर हेरौँ। Integration dx by 1 plus cos 2x। ल अब यो न्युमेरिकल चाहिँ कसरी गर्ने त? यसमा पनि सेम त्यही नै युज गरौँ। जस्तै डिएक्स है, तल 1 प्लस कस 2x छ नि, यसलाई मैले के लेख्न मिल्छ? हाफ एङ्गलमा रिड्युस गर्ने हो भने 2 cos square x, 2 cos square x भनेर लेख्न मिल्छ। किन मैले के युज गरेँ भने मलाई के थाहा छ, कस 2x भनेको त 2 cos square x minus 1 हुने रहेछ भने 2 कस स्क्वायर एक्स भनेको के हो त? 1लाई मैले उता पठाएँ भने 1 प्लस कस 2x हुने रहेछ। ल अब त्यही भएर यही युज गरेँ 1 प्लस 2x को ठाउँमा। अब के भयो त? 1 बाई 2 भनेको कन्सट्यान्ट भएको कारण मैले बाहिर ल्याएँ। अब हामीलाई के थाहा, 1 बाई कस स्क्वायर एक्स भनेको के हो त? सेक स्क्वायर एक्स हो। भनेपछि sec square x into dx लेखेँ। अब हामीलाई के थाहा छ भन्दाखेरि ट्यानको डेरिभेटिभ भनेको सेक स्क्वायर एक्स हुन्छ भने सेक स्क्वायर एक्सको इन्टिग्रेसन के हुन्छ त? फेरि ब्याक ट्यान एक्स, ठ्याक्क उल्टा के हुन्छ? ट्यान एक्स हुन्छ, प्लस सी। एन्सर यति नै है। अब अर्को question, integration dx by 1 minus cos square x। ल अब यो भनेको त सिम्पली सजिलै छ। 1 minus cos square x भनेको के हो त? सिम्पली साइन स्क्वायर एक्स भयो। भनेपछि sine square 1 by sine square x भनेको के हो? कसेक स्क्वायर एक्स भयो। हामीलाई के थाहा छ भन्दाखेरि कटको डेरिभेटिभ भनेको के हुन्छ? माइनस कसेक स्क्वायर हुन्छ भने कसेक स्क्वायर के हुन्छ? माइनस कट एक्स हुन्छ, minus cot x plus c। Answer यति नै। अब 28 हेरौँ। Eco power 2x eco power x plus eco power minus x into dx। ल अब यसमा के गर्ने भन्दाखेरि सिम्पली मल्टिप्लाई गर्ने है। भनेपछि इको पावर के हुन्छ? 2x र एक्स जोड्दाखेरि के हुन्छ? इको पावर 3x हुन्छ, प्लस इको पावर के हुन्छ? 2x minus x भनेको के हुन्छ? एक्स हुन्छ, प्लस डिएक्स। मैले डाइरेक्ट खोलेको है, यो ब्राकेट खोलेको। अब यसलाई मैले दुइटामा सेपरेट गरेँ भने के हुन्छ? इन्टिग्रेसन eco power 3x into dx plus integration eco power x dx। हामीलाई के थाहा छ? इको पावर एक्सको डेरिभेटिभ इको पावर एक्सै हुन्छ भने इन्टिग्रेसन पनि इको पावर एक्सै हुन्छ। तर यहाँ फरक चाहिँ के हुन्छ भने इको पावर 3 एक्सै हुन्छ, तर यहाँ कन्सट्यान्ट के छ? कन्सट्यान्ट 3 छ भने 3ले मैले के गर्नुपर्छ? इन्टिग्रेसनमा चाहिँ मैले डिभाइड गर्नुपर्छ है। प्लस इको पावर एक्स इको power x नै भयो, प्लस सी कन्सट्यान्ट। एन्सर यति नै भयो। अब 29 नम्बर, इन्टिग्रेसन eco power 3x minus 1 by eco power x dx। यस्तो छ भने के गर्ने भन्दाखेरि अब मैले यसले के गर्नु मिल्छ? दुइटामा सेपरेट गर्नु मिल्छ होला नि। Eco power 3x by eco power x minus 1 by eco power x गरेर मैले दुइटा टर्ममा डिभाइड गरेँ है, सेपरेट गरेँ। अब यो भनेको के भयो? इको पावर यो माथि जाँदाखेरि त माइनस एक्स हुन्छ, पछि थ्री एक्स र माइनस एक्स भनेको के हुन्छ? इको पावर 2x हुन्छ। सिम्पली माइनस यो माथि पठाउँदा के हुन्छ? इको पावर माइनस एक्स हुन्छ इन्टु डिएक्स। अब यो के भयो? इन्टिग्रेसन अफ 2x, मैले इन्टिग्रेसनलाई सेपरेट गरिदिएँ। अब के भयो? इको पावर एक्सको डेरिभेटिभ इको पावर एक्सै हुन्छ, तर 2 भन्ने कन्सट्यान्ट छ भने मैले कन्सट्यान्टले के हुन्छ? डिभाइड गर्नुपर्छ। यहाँ पनि के हुन्छ? इको पावर माइनस एक्स, यहाँ कन्सट्यान्ट के रहेछ? माइनस 1 रहेछ नि, त्यही भएर माइनस 1ले मैले डिभाइड गरिदिएँ। अब यो के हो त? माइनस माइनस प्लस भनेपछि plus eco power minus x plus c। ल एन्सर डी। अब अर्को क्वेसन हेरौँ, 30, इन्टिग्रेसन eco power x plus 1 by eco power एक्सको whole square. यो छ भने के पनि गर्ने होइन, यो भनेको होल स्क्वायर छ भने सिधै खोल्ने, ब्राकेट खोलिदिनु चाहिँ इको पावर एक्सको होल स्क्वायर है प्लस 2ab होला। भनेपछि 2a भनेको के हुन्छ? इको पावर एक्स होला, बी भनेको 1 बाई इको पावर एक्स होला, 2ab plus b square, b square भनेको इको पावर एक्सको होल स्क्वायर होला हैन। मैले ए प्लस बीको होल स्क्वायर खोलिदिएँ। अब मलाई के थाहा छ भन्दा इको पावर एक्स स्क्वायर भनेको इको पावर 2 एक्सै हुन्छ, प्लस अब इको पावर एक्स र इको पावर एक्स क्यान्सल भएपछि यहाँ 2 आउँछ, प्लस यहाँ के हुन्छ? इको पावर 1 बाई के हुन्छ? इको पावर 2 एक्स आउँछ इन्टु डिएक्स। अब इन्टिग्रेसन eco power 2 x plus 2 plus eco power minus 2 x, एक लाइन लेख्यो अझै। अब मैले इन्टिग्रेसन दुईवटा इन्टिग्रेसनमा मैले डिभाइड गरिदिएँ, plus integration 2 dx plus integration eco power minus 2 x into dx।
ल अब इन्टिग्रेसन, यसको इन्टिग्रेसन के हुन्छ? Eco power 2x by 2 हुन्छ, प्लस 2 कन्सट्यान्ट बाहिर आयो भनेपछि वानको डेरिभेटिभ के हुन्छ? सिम्पली एक्स हुन्छ। डिएक्सको इन्टिग्रेसन के हुन्छ? सिम्पली एक्स हुन्छ, प्लस के हुन्छ? Eco power minus 2x by के हुन्छ? माइनस 2x constant भयो, प्लस सी। अब अझ एक लाइन लेखौँ, प्लस 2x minus eco power minus 2x by 2 plus c। ल यति नै हुन्छ है एन्सर। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन भन्दा हामी अर्कोतिर जाउँ। अब हामी जाउँ इन्टिग्रेसन बाई सब्स्टिट्युसन। ल फर्स्ट नम्बर है, x plus 1 by x square plus 2x minus 3 into dx। अब सब्स्टिट्युसन मेथडमा चाहिँ के हुन्छ भने हामीले कुनै एउटा टर्मलाई चाहिँ हामीले एज्युम गर्छौँ र त्यसको डेरिभेटिभ निकाल्दा ठ्याक्कै अर्को टर्मसम्म हामीले ठ्याक्कै रिप्लेस गर्नुपर्ने हुन्छ। अब कसरी गर्ने एउटा इक्जाम्पल हेरेर हेरौँ है। यो एउटा क्वेसन छ है। यो क्वेसनमा हामीले के गरौँ भन्दा यो मुनिको भाग जुन छ नि x square plus 2x minus 3, यसलाई चाहिँ हामीले एक्स भनेर मानौँ है। यसलाई चाहिँ म के गरेँ भन्दा आई भनेर मैले लेट गरेँ है। यो होल इन्टिग्रेसनलाई आई भनेर मैले लेट गरेँ। फेरि मैले के गरेँ, let y equals to x square plus 2x minus 3 भनेर लेट गरेँ भने अब यसको डेरिभेटिभ मैले एक्सको रेस्पेक्टमा के हुन्छ त, डिवाई बाई डिएक्स गर्दाखेरि के हुन्छ, यो भनेको 2x plus 2 simply मैले लेखेँ, कन्सट्यान्टको डेरिभेटिभ 0 भनेपछि डाइरेक्ट मैले डेरिभेटिभ गरिदिएँ। अर डिवाई इक्वल्स टु के हुन्छ, 2x plus 2 into dx भनेर लेख्न मिल्छ। तर हामीलाई त के हुन्छ, हामीलाई चाहिने माथिको टर्म भनेको एक्स प्लस 1 रहेछ भनेपछि म यसलाई के लेख्न मिल्छ, 2 कमन लियो भने के हुन्छ, एक्स प्लस 1 इन्टु डिएक्स भनेको डिवाई रहेछ। अब यहाँ त के छ, एक्स प्लस 1 डिएक्स मात्र छ भने म के गर्छु भन्दाखेरि 2ले डिभाइड गर्छु भनेपछि डिवाई बाई 2 भनेको के रहेछ, एक्स प्लस 1 इन्टु डिएक्स हुने रहेछ। भने देयरफोर I equals to के हो त, अझ म एक लाइन लेख्छु है। अब हामीलाई के थाहा छ, एक्स प्लस 1 डिएक्सको ठाउँमा मैले के लेख्न मिल्छ, डिवाई बाई 2 भनेर लेख्न मिल्यो। By x square plus 2x minus 3लाई हामीले के मानेको छौँ, वाइ भनेपछि यसलाई अलिकति एरेन्ज गरौँ न, भनेपछि के भयो त 1 by 2 y into dy भयो, 1 बाई 2 कन्सट्यान्ट बाहिर आयो। अब हामीलाई के थाहा छ भन्दाखेरि 1 बाई वाईको इन्टिग्रेसन के हुन्छ, सिम्पली लग वाई भयो। किन भन्दाखेरि लगको डेरिभेटिभ 1 बाई वाई हुन्छ, 1 बाई एक्स हुन्छ अनि 1 बाई एक्सको ठ्याक्क उल्टो के हुन्छ, लग एक्स हुन्छ। भनेपछि यहाँ के हो त, 1 बाई भनेपछि लग वाई भयो प्लस सी। अब हामीलाई के थाहा छ भने यतिमा एन्सर छोड्न मिल्दैन, किनभने हामीले त वाई त एज्युम गरे हो नि, क्वेसन त हाम्रो एक्सको टर्ममा हाल्नुपर्छ भनेपछि हामीलाई के थाहा छ, वाई भनेको x square plus 2x plus 3 2x minus 3 भनेपछि log x square plus 2x minus 3 plus c। ल एन्सर यति है। अब अर्को question, integration 2x plus 1 by under root 3x plus 2 into dx। यसलाई मैले आई भनेर मैले अब फेरि
मैले के गरेँ भन्दाखेरि यो अन्डर रुट भित्रको जुन टर्म छ नि त्यसलाई चाहिँ मैले वाइ भनेर सब्स्टिट्युट गर्छु है। Let y equals to 3x plus 2 मैले भनेँ
भने अब मैले यसको डेरिभेटिभ निकालौँ न, के हुन्छ, dy by dx equals to 3, एक्सको derivative 1 भयो भनेपछि simply dy by dx equals to 3 आउने रहेछ। भने डिवाई इक्वल्स टु के हुन्छ, 3 डिएक्स हुन्छ भने मैले त्यो भयो। अर्को भनेको के हो त, फेरि हामीले त डिएक्सको ठाउँमा के हाल्नु पर्ने छ, वाइ सब्स्टिट्युट गर्नु छ भनेपछि मैले के गर्न मिल्छ, डिवाई बाई 3 भनेको डिएक्स हुन्छ है। डिएक्सको ठाउँमा हामीले यो रिप्लेस गर्न पायो। अब हामीले 2x plus 1लाई रिप्लेस गर्नु छ भनेपछि हामीलाई के थाहा छ, y equals to 3x plus 2 भने यहाँबाट हामीले एक्सको भ्यालु निकालौँ न, के हुन्छ। यसलाई मैले के गरेँ, y minus 2 equals to 3x भनेर लेख्न मिल्छ। यहाँबाट मैले एक्सको भ्यालु के लेख्न मिल्छ भन्दाखेरि y minus 2 by 3 भनेर लेख्न मिल्छ है। हो, अब यति सब्स्टिट्युट गरौँ है।
र जस्तै मलाई के थाहा छ भन्दाखेरि 2 एक्सको ठाउँ मैले के हाल्नु पर्यो, अब मैले y minus 2 by 3 हाल्नु पर्यो प्लस 1 बाई अन्डर रुटभित्र 3x plus 2लाई मैले के लेख्न मिल्छ, y लेख्न मिल्छ इन्टु है dx ठाउँमा अब के हाल्ने त मैले dy by 3 भनेर लेख्न मिल्छ। ल सबै हाम्रो y को टर्ममा गयो। अब यसलाई अलिकति सल्भ गरौँ। जस्तै यो भनेको के हो त 2y minus 4 by 3 plus 1 by 3 under root y into dy है। अब यसलाई एलसिएम दिँदाखेरि के हुन्छ 2y minus 4 plus 3 by 3 by 3 under root y। अब के भयो त, अब यो भनेको माथि जाँदा तल आउँछ भनेपछि 3 3 जा 9 भनेपछि यो 9 बाहिर आउँछ है, 1 बाई 9 बाहिर आयो। बाँकी के भयो त 2y है, यो भनेको के हुन्छ minus 1 by under root y into dy। यसलाई मैले मात्र रिएरेन्ज गरिदिएको हो। ल अब के गर्न मिल्यो मैले यसलाई अब मैले दुइटामा सेपरेट गरिदिएँ है, भनेपछि 2y by under root y, अर्को भनेको के भयो 1 बाई अन्डर रुट why गरेर मैले दुईवटा भागमा सेपरेट गरिदिएँ। अब 1 बाई 2 हो भनेपछि
अझ एक लाइन लेखौँ न ल, 1 by 2 minus 1 by वाइको power 1 by 2 into dy है।
1 by 9 into integration of के भयो त यो भनेको वाइको पावर 1 भनेपछि माथि जाँदा वाइ भनेपछि 1 माइनस 1 बाई 2 के हुन्छ
वाइको पावर 1 by 2 मैले डाइरेक्ट लेखेँ है, माइनस यो भनेको वाइको पावर माइनस 1 बाई 2 भयो माथि जाँदाखेरि
इन्टु डिवाई। अब के गरौँ भन्दाखेरि मैले दुईवटा इन्टिग्रेसनमा मैले डिभाइड गरिदिएँ है। एउटा चाहिँ वाइ वानको power 1 by 2 into dy minus के भयो त इन्टिग्रेसन अफ वाइको power minus 1 by 2 into dy गरेर मैले दुईवटा भागमा मैले डिभाइड गरिदिएँ है। अब 1 बाई 2 छँदैछ, 1 बाई 9 छँदैछ बाहिर, इन्टु 2 इन्टु अब यसको डेरिभेटिभ, यसको इन्टिग्रेसन के हुन्छ वाइको power 1 by 2 plus 1 by 1 by 2 plus 1 है, फर्मुला लगाएको सिम्पली। माइनस के भयो त वाइको पावर एनको डेरिभेटिभ इन्टिग्रेसन के हुन्छ y n plus 1 by n plus 1 plus constant c plus 1 by 9 into 2 into के भयो वाइको पावर 3 बाई 2, यहाँ पनि 3 बाई 2 माइनस वाइको पावर के हुन्छ 1 माइनस 1 बाई 2 भनेको 1 by 2 simply 1 by 2, यहाँ पनि के आयो 1 by 2 plus c constant c। ल अब के हुन्छ यसलाई रिएरेन्ज गरौँ। जस्तै 2 भन्ने कुरा माथि जान्छ भनेपछि के हुन्छ यो भनेको 4 बाई 3 वाइको पावर 3 बाई 2 माइनस यो भनेको 2 वाइको पावर 1 बाई 2 प्लस सी। अब हामीलाई के थाहा छ भने यहाँ यतिकै एन्सर त छोड्न मिलेन भने के हुन्छ वाइको ठाउँमा मैले के पुट गर्नुपर्छ, वाइलाई हामीले के सब्सटिच्युट गरेको थियौँ 3x plus 2 भनेपछि यहाँ हामीले कति हाल्नु पऱ्यो 3x plus 2 को power 3 by 2 minus 2 3x plus 2 by 1 by 2 plus c। ल यतिमै छोड्दा हुन्छ एन्सर, नभए यसलाई अझ सिम्प्लिफाई गर्दा पनि हुन्छ, 2लाई कमन लिएर बाहिर फाल्दा बाहिर राख्दा पनि हुन्छ र 1 बाई 9लाई दुइटै टर्ममा मल्टिप्लाई गर्दा पनि हुन्छ। अब अर्को question, integration of x under root x plus 1 into dx। यसलाई मैले के माने भन्दाखेरि यसलाई मैले फर्स्टमा आई भनेर माने लेफ्ट क्वेसनलाई है। अब म के गर्छु भने यो अन्डर रुटभित्रको एक्स प्लस 1 छ नि यसलाई मैले why substitute गर्छु है, भनेपछि let x plus 1 equals to y भने अब यसको डिफ्रेन्सिएसन गर्दाखेरि के हुन्छ त डिवाई बाई डिएक्स निकाल्दाखेरि के हुन्छ, ए यसको डिफ्रेन्सिएसन गर्दाखेरि के हुन्छ, डाइरेक्ट म डिफ्रेन्सिएसन गर्छु है। यसको डिफ्रेन्सिएसन गर्दाखेरि के हुने होला त
डिवाई बाई डिएक्स भनेको के हुन्छ? एक्स भनेको सिम्पली वान हुन्छ, भनेपछि कन्सट्यान्टको जिरो भयो। अब त्यहाँबाट के आउँछ? डिवाई इक्वल्स टु डिएक्स हुने रहेछ। अनि हामीलाई त के थाहा छ भन्दाखेरि एक्स प्लस वान इक्वल, हामीले यताबाट एक्सको भ्यालु निकालौँ
न, के हुन्छ भनेपछि एक्स भनेको के हुन्छ? सिम्पली why minus one हुन्छ। देयरफोर I भनेको अब हामीले भ्यालु सब्सटिच्युट गरौँ। एक्सको ठाउँमा मैले के हाल्न मिल्यो? Why minus one हाल्न मिल्यो। अब अन्डर रुटभित्र एक्स प्लस वानलाई हामीले why substitute गरेका छौँ भनेपछि अन्डर रुटभित्र वाइ भयो इन्टु डिवाई। ल अब यसलाई सल्भ गरौँ। हामीलाई के थाहा छ? यसलाई मैले वाइको पावर 1/2 लेख्न मिल्छ। ल अब यसलाई निकालौँ, ब्राकेट खोलौँ, के हुन्छ? Y one plus 1/2 भनेको 3/2 है, माइनस वाइको पावर 1/2 इन्टु डिवाई। अब मैले दुइटामा सेपरेट गरिदिएँ। ल यो भनेको के हुन्छ? Y 3/2 plus one by 3/2 plus one minus यो भनेको के हुन्छ? वाइको power n plus one by n plus one plus constant c। यो भनेको वाइको पावर के भयो? 3/2 प्लस वान भनेको 5/2 बाई यो पनि 5/2 माइनस वाइको पावर के हुन्छ यो? 1/2 प्लस वान भनेको 3/2 बाई यो पनि 3/2 प्लस सी। अब यो भनेको यसलाई रिएरेन्ज गरौँ, यसलाई यो भनेको 2/5 इन्टु वाइको power 5/2 minus 2/3 of वाइको power 3/2 plus c। अब यतिमा एन्सर छोड्नु भएन। हाम्रो वाइलाई हामीले के सब्सटिट्युट गरेको थियौँ? एक्स प्लस वान भनेपछि 2/5 एक्स प्लस वानको पावर 5/2 माइनस के भयो? 2/3 एक्स प्लस वानको पावर 3/2 प्लस सी। ल एन्सर यति छोड्दा हुन्छ। अब अर्को क्वेसन हेरौँ है। जस्तै इन्टिग्रेसन अफ tan x हो। टेन एक्सको इन्टिग्रेसन सोध्यो भने के गर्ने त?
त्यो एउटा स्टेप
लेट I equals मैले के लेख्न
भनिदिनु मलाई, यो अलिकति नेट फ्लक्चुएट भएर अलिक बुझिएन कि।
कुन चाहिँ स्टेप?
अलि माथि माथि गर्नु त।
अझ माथि?
हजुर, त्यो इन्टिग्रेसन गर्नुभयो नि, why minus one हो कि वाइको पावर माइनस वान हो यो?
माइनस, यो 1/2 हो कहाँ माइनस र? यो माइनस भने बिचको माइनस भनेको हो।
हजुर, यो हजुर।
यो मैले यसो गरेँ, हामीलाई के थाहा छ भने इन्टिग्रेसन अफ मैले भनेको थिएँ हिजो, इन्टिग्रेसन एक्सको पावर एनको इन्टिग्रेसन गर्दाखेरि के हुन्छ? एक्सको power n plus one by के भयो? एन प्लस वान हो नि त। हो, मैले अघिदेखि त्यही त गरिरहेको।
हजुर।
जस्तै अब जस्तै वाइको पावर 3/2 छ भने के हुन्छ? ल इन्टिग्रेसन गर्दा के हुन्छ? अब एन भनेको 3/2 भयो कि। अब त्यो भएपछि के भयो? वाइको पावर के लेख्न मिल्यो मैले? 3/2 plus y n plus one, तल पनि के भयो त? एन प्लस वान। ल यही गरेको हो मैले। अब त्यसै गरी वाइको पावर 1/2 छ भने पनि मैले त्यही गरेको हो। वाइको पावर के हुन्छ? N plus one by n plus one हो। मैले फर्मुला लगाएको, दुइटा फर्मुला लगाएको, अनि मैले यसलाई सल्भ मात्र गरेको, तलमाथि गरेर सल्भ गरेको भइहाल्यो।
होइन सर, मैले त्यो भन्न खोजेको होइन कि। त्यो जुन त्यहाँ इन्टिग्रेसन I equal to त्यो इन्टिग्रेसन why minus one हो कि पावरमा माइनस वान हो, त्यो बुझिनँ कि।
ए त्यो भनेको why माइनस वान हो, पावरमा होइन, पावरमा होइन, why minus one.
हजुर।
मैले यहाँ लेखेको छु नि, यो एक्सको भ्यालु भनेको y minus one हो, Why minus one हो, पावरमा होइन, पावर जस्तो देखियो why minus.
Y minus वान। त्यही त मैले होइन कि त्यो why minus one चाहिँ कसरी भयो भन्नु खोजेको कि त्यो एक्सको भ्यालु चाहिँ।
हेर मैले चाहिँ के एजुम गरेँ भन्दाखेरि यो एक्स प्लस वान जुन छ नि यो भनेको वाइ हो भनेर एजुम गरेपछि अब यहाँबाट मलाई एक्सको भ्यालु निकाल्न मिल्दैन होला। मैले वानलाई उता पठाएँ भने के हुन्छ?
हजुर।
एक्स बराबर why minus one भनेपछि एक्सको ठाउँमा मैले why minus one
ए अँ, यो माथिको स्टेप, हजुर, माथिको स्टेप मैले नदेखेँ रहेछ, ल बल्ल देखेँ मैले।
होइन। अनि त्यसपछि हामीले अन्डर रुटभित्र why नै भयो, अनि डिएक्सको ठाउँमा हामीले के गर्यो?
हजुर। एक्सको भ्यालु छ त्यहाँ why minus one.
डिवाई निकाल्यो नि त डेरिभेटिभ गर्दाखेरि, अनि त्यही भ्यालु भएको।
हजुर। हजुर, बुझेँ सर, त्यही मैले त्यो एक्सको ठाउँमा चाहिँ why minus one चाहिँ कसरी हो भनेर कन्फ्युज हो कि।
सब्सटिट्युसन ठिक छ। सब्सटिट्युसन गर्दाखेरि चाहिँ हजुर जेको फर्ममा लेट गरेको छ नि होइन, इन्टिग्रेसन सल्भ गर्दा सबै एउटै फर्ममा हुनु पऱ्यो क्या।
ल हस्।
अब यहाँ एक्स छ भने सबै एक्स छ नि, अब मैले सबै एक्सलाई के गर्नु पऱ्यो? वाइको फर्ममा लानु पऱ्यो कि।
अनि सल्भ गर्ने, अनि फेरि मैले वाइलाई जे सब्सटिट्युट गरेको छ त्यो वाइलाई पछि हामीले फेरि एक्समा कन्भर्ट गर्ने हो क्या, यसमा प्रोसेस नै त्यही हो। ल अब हेरौँ ट्यान एक्सको इन्टिग्रेसन हेरौँ है। ट्यान एक्स भने ट्यान एक्सलाई मैले के लेख्न मिल्छ, sine x by cos x लेख्न मिल्छ। ल अब यहाँ मैले हेर्न बित्तिकै मैले के बुझेँ, कसको डेरिभेटिभ भनेको सिम्पली साइन हुन्छ नि त, माइनस साइन हुन्छ नि त, माथि आइसक्यो भनेपछि मैले के सब्सटिट्युट गर्नुपर्छ होला, y equals to cos x substitute गर्नुपर्ने होला। भनेपछि मैले के गर्छु, let y equals to cos x substitute गरेँ। अब यसको डेरिभेटिभ निकाल्दा के हुन्छ, dy by dx equals to दुईवटा ठाउँमा डेरिभेटिभ निकाल्दाखेरि के हुन्छ, कसको डेरिभेटिभ के हुन्छ, माइनस साइन एक्स हुन्छ। भने डिवाई भनेको के लेख्न मिल्छ, मैले माइनस साइन एक्स डिएक्स भयो। अब मैले के लेख्न मिल्यो, देयरफोर why equals to, मैले डाइरेक्ट लेखेँ है, जस्तै sine x dot dx, sine x र डट डिएक्सको ठाउँमा के लेख्न मिल्यो, मैले माइनस डिवाई लेख्नु पऱ्यो है, माइनस डिवाई भनेर लेख्न पऱ्यो। बाई कस एक्सको ठाउँमा के लेख्नु पऱ्यो, मैले वाइ भनेर लेख्न मिल्यो। अब मैले माइनसलाई बाहिर पठाइदिएँ, यो भनेको one by y into dy भयो। अब हामीलाई के थाहा छ, लगको डेरिभेटिभ भनेको वान बाई एक्स हो भने वान बाई एक्सको फेरि अपोजिट के भयो त, लग एक्स हुन्छ भनेपछि यो भनेको सिम्पली के भयो त, लग वाइ भयो प्लस सी। हजुरहरूले खासमा लग वाइ लेख्दा पनि हुन्छ, एलएन वाइ लेख्दा पनि हुन्छ, खासै त्यस्तो फरक चाहिँ पर्दैन है। माइनस लग, अब वाइको ठाउँमा मैले के लेख्न पर्यो त, वाइ भनेको कस एक्स हामीले मानेछ भनेपछि सिम्पली के भयो, कस एक्स प्लस सी भयो। अब एन्सर यतिमै छोड्दा पनि हुन्थ्यो, तर अब के गरौँ भन्दाखेरि यो अगाडि माइनस छ नि, अब यसलाई मैले के गरेँ भन्दाखेरि लगको प्रपर्टी हामीलाई के थाहा छ, यहाँ भनेको कुनै केही भयो भने त यो त माइनस वान हुन्छ नि त होइन। अब यसलाई मैले के गर्न मिल्छ त, लगको पावरमा हाल्न मिल्छ होला नि त होइन, किनभने हामीले एउटा लगको प्रपर्टी के पढेको थियो भन्दाखेरि कसको यदि मानौँ लग ए को पावर एन कुनै पावरमा छ भने मैले तल पनि झार्न मिल्छ, अथवा यसको ठ्याक्क अपोजिट पनि हो नि त, त्यही भएर मैले माइनस वानलाई यता माथि पावरमा लगिदिएँ है। अब यो पावरमा लग्नु भनेको के हो त, कस एक्सको पावर माइनस वान भनेको के हो, वान बाई यो के हो त, यो भनेको वान बाई कस एक्स हो होइन, कस एक्सको इन्भर्स, कस एक्स इन्भर्स त होइन, कस एक्सको होल माइनस वान भनेको वान बाई कस एक्स हो। अब यो भनेको के हो त, वान बाई कस एक्स भनेको सेक एक्स हो नि, भनेपछि log sec x plus c answer चाहिँ यो है। अब अर्को question, integration of cot x, let I equals to integration of cot x into dx। अब cot x लाई मैले के लेख्न मिल्छ, cos x by sin x भनेर लेख्न मिल्छ। अब यहाँ पनि सेम भयो, साइनको डेरिभेटिभ cos भएको कारणले गर्दाखेरि अब मैले के एज्युम गर्नुपर्छ त, वाइलाई साइन एक्सलाई मैले वाइ सब्सटिट्युट गर्नुपर्छ भनेपछि लेट why equals to तलको भाग साइन एक्सलाई मैले वाइ सब्सटिट्युट गरिदिएँ। अब यसको डेरिभेटिभ के हुन्छ, साइनको डेरिभेटिभ cos x भयो, dy equals to cos x into dx। ए यो भयो है, y dx dy equals to cos x dx है नि। अब देयरफोर मैले I equals to हामीलाई के थाहा छ, cos x dx भनेको त सिम्पली हाम्रो dy आइसक्यो, बाई तल साइन एक्स हामीले वाइ सब्सटिट्युट गरेको। ल अब यो भनेको के भयो त, सिम्पली यो भनेको log y plus c, फेरि log भनेको के हो त, sin x plus c।
Answer यति। देयरफोर के भयो त, integration of cot x को integration के भयो त, cot x dx को integration के भयो त, log sin x plus c है,
log sin x plus c। अब अर्को question,
integration of cosec x, let I equals to integration of cosec x into dx। ल
अब cosec र sec गर्दाखेरि चाहिँ अलिकति फरक हुन्छ है। cosec x र sec x गर्दाखेरि चाहिँ हजुरले चाहिँ के गर्नुपर्छ भने cosec x छ भने हजुरले के गर्नुपर्छ, cosec x minus cot x ले तल र माथि मल्टिप्लाई र डिभाइड गर्नुपर्छ है।
Cosec x minus cot x चाहिँ तल र माथि मैले डिभाइड गर्न मिल्छ। अनि अब यसलाई खोल्दाखेरि के हुन्छ? Cosec square x minus cosec x cot x into dx by cosec x minus cot x। ल, अब मैले के एजुम गरौँ भन्दाखेरि तलको भाग जुन छ नि cosec x minus cot x, त्यसलाई चाहिँ मैले why let गरौँ, cosec x minus cot x। अब यसको डेरिभेटिभ गर्दाखेरि के हुन्छ? Dy by dx equals to कसेकको derivative के हो त? Minus cosec x into cot x हो भने कटको डेरिभेटिभ के हुन्छ त? सिम्पली कसेक स्क्वायर भनेपछि माइनस कसेक स्क्वायर है, भनेको minus cosec x into cot x minus minus plus a minus cosec square भनेपछि plus cosec square x। ल, यो भनेको डिवाई बाई डिएक्स हुन्छ। अब देयरफोर डिवाई भनेको के हुन्छ? यसलाई रिएरेन्ज गर्ने हो त माथिकै टर्म बन्ने रहेछ भने चाहिँ cosec square x minus cosec x cot x whole dx आउने रहेछ भने अब मैले के लेख्न मिल्छ? Why equals to integration मैले के लेख्न cosec square x minus cosec x into cot x into dx होललाई मैले के लेख्न मिल्छ? डिवाई भनेर लेख्न मिल्छ माथिको टर्मलाई बाई कसेक माइनस कट एक्सलाई हामीले के एज्युम गरेको थियौँ? वाइ भनेर एज्युम गरेको थियौँ। ल, हामीले के छ भन्दाखेरि वान बाई वाइको इन्टिग्रेसन भनेको simply log y plus c। अब वाइ भनेको के भयो त? Cosec x minus cot x plus c। Answer चाहिँ यति है कसेक एक्सको। अब अर्को integration of sec x, sec x गर्दाखेरि के गर्ने हेरौँ है। जस्तै I equals to sec x dx भयो। अब सेकको केसमा चाहिँ के गर्ने भन्दाखेरि हामीले तल र माथि के गर्ने? सेक एक्स प्लस टेन एक्सले मल्टिप्लाई गर्ने है। भनेपछि टक्क टक्क क्यान्सल हुन्छ, माथिको सेक एक्सै आउने भयो। ल, अझै एक लाइन लेखौँ, यो भनेको sec square x plus sec x tan x into dx by sec x plus tan x। ल, यो के किन गरेको यो त भन्दाखेरि होइन, हामीलाई के थाहा छ तलको, हामीले तलको एज्युम गर्ने हो नि त। यदि मैले सेक एक्स प्लस टेन एक्सलाई मैले डेरिभेटिभ यदि वाइ भनेर मान्यो भने सेक एक्सको डेरिभेटिभ के हुन्छ त? सेक एक्स टेन एक्स माथि छ, प्लस टेनको डेरिभेटिभ के हुन्छ? सेक स्क्वायर एक्स हो। भनेपछि तलको मैले डेरिभेटिभ निकाल्ने हो भने एज्युम गरेँ भने ठ्याक्क माथि आउने भयो कि, त्यही भएर चाहिँ मैले त्यो हिसाबमा चाहिँ sec x plus tan x चाहिँ तल र माथि मैले के गरेँ मल्टिप्लाई डिभाइड गरेँ भयो। जस्तै लेट why equals to मैले sec x plus tan x मैले मानेँ भने यसको डेरिभेटिभ निकाल्दा के हुन्छ? सेक एक्सको के हुन्छ? Sec x tan x plus sec square x भयो।
भने dy equals to के भयो? Sec x tan x plus sec square x
into dx भनेको सिम्पली माथिकै टर्म बन्यो। भनेपछि I equals to मैले यो होल भागमा के लेख्नु मिल्छ? डिवाई, तल भनेको सिम्पली why भयो। यो भनेको के भयो? लग why plus C भयो। खै कहाँ अर्को इक्वल्स टु लग वाइको ठाउँमा मैले के लेख्न मिल्यो? Sec x plus tan x भनेर लेख्न मिल्यो, प्लस कन्सट्यान्ट सी। ल, एन्सर चाहिँ यति है। यो किन तल माथिले चाहिँ त्यो सेक एक्स प्लस टेन एक्सले गरेको भन्ने कुरा चाहिँ बुझ्न पर्यो होइन। त्यसै गरी यो कसेक एक्सको पनि किन तल र माथि गर्दाखेरि चाहिँ गरेको भन्दाखेरि तलको एज्युम गरेर ठ्याक्कै माथिको डेरिभेटिभ आउने हिसाबले सब्सटिच्युट गर्नलाई सजिलो होस् भनेर चाहिँ मैले त्यो टर्महरू गरेको। अब अर्को क्वेसन हेरौँ, Integration of sine cube x into cos x dx। यस्ता क्वेसन छ भने मैले यसलाई आई भनेर मैले लेट गरिदिएँ इन्टिग्रेसनलाई। अब म के मान्छु भन्दाखेरि यदि मैले साइन एक्सलाई मैले वाइ मानेँ भने साइनको डेरिभेटिभ के हुन्छ? कस एक्स भनेपछि यहाँ बाहिर छ नि, भनेपछि यसलाई सब्सटिट्युट गर्न मिल्यो भनेपछि मैले के मान्न पऱ्यो? लेट why equals to के मान्न पऱ्यो? Sine x. यदि वाइ मैले इक्वल्स टु साइन एक्स मानेँ भने यसको डेरिभेटिभ निकाल्दा के हुन्छ? साइनको कस एक्स हुन्छ। अनि डिवाई इक्वल्स टु के भयो? कस एक्स डिएक्स।
अनि देयरफोर अब आईको भ्यालु के हुन्छ त? साइन क्युब एक्सको ठाउँमा मैले why cube लेख्न मिल्छ इन्टु कस एक्स डिएक्सको ठाउँमा मैले डिवाई भनेर लेख्न मिल्छ भनेपछि डाइरेक्ट के आयो? Why cube into dy भयो। अब यसको इन्टिग्रेसन भनेको के हुन्छ? सिम्पली वाइको power 4 by 4 plus c। अब हामीलाई के थाहा छ भन्दाखेरि वाइ भनेको साइन एक्स हो भनेपछि साइन एक्सको power 4 by 4 plus c। ल यतिमै छोडिदिउँ न एन्सर, ल यतिमै छोड्दा हुन्छ अथवा साइनको power 4 x by 4 plus c लेख्दा पनि हुन्छ। अर्को क्वेसनमा चाहिँ ठ्याक्क घुमा उल्टा भनेपछि cos cube x into sine x into dx यो सोध्यो भने के गर्नु त भन्दा यहाँ पनि सिम्पली सेम त्यही गर्ने, माथिको जस्तै सेम गर्ने। माथि के फरक हुन्छ? वाइको ठाउँमा हामीले के सब्सटिट्युट गर्नुपर्छ? कस एक्स भनेर सब्सटिट्युट गर्नुपर्छ अनि सल्भ गर्ने है। अब अर्को question, integration of 1 by under root x into sine under root x dx। ल अब यसमा के गर्नुपर्छ होला मैले भन्दा यो तलको भाग जुन छ नि यो अन्डर रुट एक्स, यसलाई चाहिँ मैले why substitute गरेँ है। यसलाई मैले पहिला आई भनेर लेट गरेँ, यो अन्डर रुट एक्स छ नि त्यसलाई मैले why substitute गरेँ, let y equals to under root x भनेर सब्सटिट्युट गरेँ भने के हुन्छ? एक्सको पावर, यो भनेको एक्सको पावर 1 बाई 2 भयो अनि यसको डेरिभेटिभ भनेको के भयो त? डीको डिवाई बाई डिएक्स भनेको के हुन्छ? 1 बाई 2 एक्सको पावर के भयो? 1 बाई 2 माइनस 1 भयो। यो भनेको सिम्पली के भयो त? 1 बाई 2 एक्सको पावर माइनस ए एक्सको पावर 1 बाई 2 एक्सको पावर माइनस 1 बाई 2। यो भनेको के भयो? Simply 1 by 2 under root x हुन्छ है। भने डिवाई भनेको के हुन्छ त? 1 by 2 under root x into dx हुन्छ। तर हामीलाई त के थाहा छ भन्दाखेरि क्वेसनमा त 1 by under root x रहेछ भने अब मैले के गर्नु पर्यो? यसलाई मैले टूलाई उता पठाएँ भने के हुन्छ? 2 dy equals to 1 by under root x dx हुन्छ। अब 1 by under root x डिएक्सको ठाउँमा अब हामीले टू डिवाई भनेर राख्नु, टू डिवाई भनेर मैले राख्नु पायो भने देयरफोर I भनेको के रहेछ त? मैले आईलाई फेरि एक लाइन फेरि लेखेँ है, 1 by root x sine under root x into dx छ नि हो। अब यसलाई मैले के लेख्न मिल्छ त? यसलाई साइन अन्डर रुट एक्सलाई मैले वाइ लेख्न मिल्यो इन्टु बाँकीको जुन भाग छ 1 by under root x into dx, यसलाई मैले के लेख्न मिल्यो? टू डिवाई भनेर लेख्न मिल्यो। अब टू कन्सटेन्ट भएको कारण बाहिर आयो, 2 sine y into dy। अब साइनको इन्टिग्रेसन के हुन्छ त? साइन भनेको माइनस कस हुन्छ भने के भयो? 2 into minus cos y plus c, यो भनेको minus 2 cos y plus c। अब वाइ भनेको के भयो त? अन्डर रुट एक्स भयो, हामीले सब्सटिट्युट गरेको प्लस सी, एन्सर यही है। अब यो आइसकेपछि यो क्वेसन पनि सेम नै हो है, यो क्वेसन पनि सेम हो। हजुरहरूको यो 80 भाग छ नि, let y equals to under root x जुन छ नि यो भाग, यो 80 भाग चाहिँ सेम नै हुन्छ, तलकैसँग सेम हुन्छ, तलकैसँग सेम हुन्छ। भनेपछि त्यो भाग चाहिँ हजुरहरूले लेख्नुहोस् होइन। अनि त्यसपछि म डाइरेक्ट गर्छु है। इक्वल्स टु यसलाई मैले आई भनेर सब्सटिट्युट माने अनि I equals to के लेख्न मिल्छ? 1 by under root dx भनेर के लेख्न मिल्छ? फेरि टु डिवाई भनेर लेख्न मिल्छ। भनेपछि कस अन्डर रुट एक्सलाई मैले why substitute गरेँ, सेम है, माथिको प्रोसेस सेम है, यहाँबाट फरक, into 1 by under root x dx भनेको के हुन्छ? टु डिवाई भयो, यो टु बाहिर बस्यो, कस why into dy. कसको इन्टिग्रेसन के हुन्छ? सिम्पली साइन why भयो प्लस सी। फेरि वाइ भनेको के हुन्छ? Under root x plus c। Answer चाहिँ यो है। अब अर्को क्वेसन हेरौँ, कसो चल्यो। इन्टिग्रेसन eco power x by under root eco power x plus 1 into dx। ल यसलाई मैले आई भनेर लेट गरेँ है।
भने यसमा दुई किसिमले गर्न सकिन्छ। एउटा त इको पावर एक्स प्लस वानलाई नै why substitute गरेर पनि गर्न सकिन्छ, अर्को भने इको पावर एक्सलाई मात्र पनि why substitute गरेर चाहिँ सल्भ गर्न सकिन्छ, जुन बाटो गर्दा पनि हुन्छ। मैले चाहिँ के गरेँ भने why equals eco power x plus वानलाई चाहिँ मैले why substitute गरेँ, होललाई नै why substitute गरेँ। यसको डेरिभेटिभ निकाल्दाखेरि के हुन्छ भने यसको डेरिभेटिभ भनेको सिम्पली eco power x eco power x नै हुन्छ, कन्सट्यान्टको डेरिभेटिभ जिरो हुन्छ भनेपछि ए भयो भनेपछि डिवाई इक्वल्स के हुन्छ, eco power x into dx हुन्छ। भने अब मैले I equals के लेख्नु मिल्छ, माथि भएर इको पावर एक्स इन्टु डिएक्सलाई मैले डिवाई भनेर लेख्न मिल्यो, by under root simply y भनेर लेख्न मिल्यो। अब यसलाई मैले के लेख्न मिल्छ, वाइको power minus one by two into dy भनेर लेख्न मिल्छ। मैले सिधै वाइको पावर वान बाई टू भयो, यसलाई माथि लाँदा वाइको पावर माइनस टू भयो। अब यसको इन्टिग्रेसन गर्दा के हुन्छ, वाइको power minus one by two plus one by minus one by two plus one. अब यो भनेको के हुन्छ, वान बाई टू, यो पनि one by two plus c। अब यो भनेको रिएरेन्ज गर्दाखेरि two under root y plus c भनेर लेख्न मिल्छ। अब यसलाई मैले के लेखेँ, टू अन्डर रुट वाइलाई हामीले के एज्युम गरेको थियौँ, टु एक्स eco power x plus one plus c। Answer यति नै। अब अर्को क्वेसन हेरौँ, इन्टिग्रेसन eco power tan x into sec square x into dx। यसलाई मैले आई भनेर एज्युम गरेँ। अब हामीलाई के थाहा छ भन्दाखेरि यदि मैले ट्यानलाई वाइ सब्सटिट्युट गरेँ भने ट्यानको डेरिभेटिभ ठ्याक्क सेक स्क्वायर एक्स छ भनेपछि त्यो ट्यान लेट why equals के गर्नु पऱ्यो, ट्यान एक्स। भनेपछि यसको डेरिभेटिभ के भयो, dy by dx equals to ट्यानको sec square x भने डिवाई भनेको के भयो, sec square x into dx। Therefore अब आईको भ्यालु के हुन्छ, इको पावर ट्यान एक्सको भनेको वाइ भयो, into sec square x into डिएक्सको ठाउँमा डिवाई लेख्नु मिल्यो। भनेपछि इको पावर वाइको इन्टिग्रेसन भनेको इको पावर why नै हुन्छ प्लस सी। भनेपछि अब वाइलाई मैले ट्यान एक्स भनेर हामीले मानेको थियौँ, त्यही भ्यालु हाल्यो भनेपछि eco power tan x plus c हुन्छ इन्टिग्रेसन है। एन्सर यति नै हुन्छ। अब अर्को क्वेसन हेरौँ, इन्टिग्रेसन eco power sine x into cos x into cos two x। ल यो क्वेसन छ भने के गर्ने, यसलाई फर्स्टमा मैले I let गरेँ। अब लेट म के गर्छु भन्दाखेरि यो साइन एक्स कस एक्स छ त्यसलाई मैले why substitute गर्छु। लेट why equals के भयो, sine x into cos x। अब यसको डेरिभेटिभ निकालौँ के हुन्छ, dy by dx equals to d by dx sine x cos x। ल अब यसमा के गर्नु पर्यो, हामीले प्रडक्ट रुल लाउनु पर्ने, किन लेख्नु यहाँ प्रडक्ट रुल लाउनु पर्यो। र प्रडक्ट रुल लाउँदा के गर्ने, पहिला साइन एक्स जस्ताको तस्तै भयो होइन, अब derivative of cos x plus के भयो त, अब सेकेन्ड टर्म जस्ताको तस्तै बस्ने भयो, फर्स्टको डेरिभेटिभ साइन एक्सको डेरिभेटिभ। अब यो भनेको sine x into cos एक्सको derivative के हुन्छ, minus sine x plus cos x into साइनको derivative cos x भयो। यो भनेको सिम्पली के आउँछ, minus sine square x plus cos square x भयो। यो भनेको के भयो त, cos square x minus sine square x भनेको के हो त, कस टु एक्स हो हुन्छ। यो भनेको डिवाई बाई डिएक्स भयो। भने डिवाई भनेको के आउने रहेछ, cos two x into dx भनेर आउने रहेछ। भने देयरफोर I भनेको के हुने रहेछ, इन्टिग्रेसन अफ इको पावर मैले why into dy भनेर लेख्न मिल्यो। अब यो भनेको फेरि सिम्पली eco power y plus c भयो। पछि इको पावर वाइको ठाउँमा मैले के राख्नु पऱ्यो, sine x into cos x plus c। ल एन्सर चाहिँ यति नै हो। अब अर्को क्वेसन हेरौँ, integration of one by x into ln x dx। ल यो क्वेसनलाई फर्स्टमा मैले के गरेँ, आई भनेर मैले एज्युम गरेँ। अब लेट मैले के गरेँ भन्दाखेरि एलएन एक्सलाई चाहिँ मैले वाइ भनेर एज्युम गरेँ भनेपछि let y equals ln x भनेपछि लग एक्स। अब यसको डेरिभेटिभ निकाल्दाखेरि के हुन्छ, dy by dx equals to d by dx ln x। अब लगको डेरिभेटिभ भनेको सिम्पली के हुन्छ, वान बाई एक्स भयो।
भने डिवाई भनेको के हो? डिवाई भनेको के रहेछ? One by x into dx हुन्छ। अनि देयरफोर I equals to के भयो? One by x into dx मैले डिवाई भनिदिएँ।
सर, सुनिएन नि हजुरको आवाज त।
हेलो, मेरो आवाज सुनिएको छैन? ए, फेरि माइक is not working के भन्छ? मेरो आवाज कहिलेबाट नसुन्ने हो? हेलो, मेरो आवाज अहिले सुनिएको छ? हेलो, मेरो
मेरो आवाज सुनिएको छ?
अहिले इको आयो सर।
होइन, यो मोबाइलकोबाट बोलिरहेको छु, यो आवाज यो माइकमा समस्या भयो। कहिलेदेखि आवाज साउन्ड नआएको?
अलि भर्खरै यही क्वेसन भयो।
ठिक छ, म यसरी आवाज सुनिरहेछ नि मजाले?
हजुर, अहिले सुन्नेछ।
मेरो आवाज सुनिरहेछ?
हजुर, सुन्नेछ सर।
मजाले सुनिएछ नि?
हजुर।
कन्टेन्ट पढाउनु पर्ने अलिकति धेरै छ कि, त्यही भएर अलिअलि अलिकति म क्लास अलि एक्सप्लेन गर्छु भनेर।
ए, हुन्छ।
टाइममा सकिँदैन कि तिमीहरूको?
हुन्छ।
यो क्वेसनमा मैले के गरेको होइन, यसलाई मैले लग एक्स भनेर माने। लग एक्सको डेरिभेटिभ भनेको वान बाई एक्स हुन्छ। अब त्यही भएर मैले वान बाई एक्स डिएक्सको ठाउँमा चाहिँ मैले के हाल्न मिल्यो? डिवाई भनेर हाल्न मिल्यो नि त। अब बाई के हुन्छ? लग एक्स भनेको के हुन्छ? हामीले why substitute गरेको थियो। पछि हामीले के थाहा छ भन्दाखेरि इन्टिग्रेसन वान बाई एक्स भनेको सिम वान बाई why भनेको के हुन्छ? फेरि हाम्रो एलएन why भयो प्लस सी। हामीले फेरि वाइ हामीले के सब्सटिट्युट गरेको थियौँ? एलएन एक्स भनेपछि एन्सर के हुन्छ? Ln ln x plus c हुन्छ। एन्सर चाहिँ यही हुन्छ है। अब अर्को क्वेसन हेरौँ। जस्तै integration one by x ln x dx, यो क्वेसन पनि सेम हो है, यसमा केही फरक छैन। यो स्टेप सेम नै भयो। मैले एक स्टेप अलिकति फास्ट गरेँ है। जस्तै मैले वान बाई एक्स डिएक्सको ठाउँमा मैले डिवाई भनेर राख्नु यो अगाडि है, लेट गर्दाखेरि यति भएको, यतिसम्म चाहिँ सेम है। एलएन एक्सको ठाउँमा मैले सिम्पली why भनेर लेख्न मिल्यो होइन? Why into dx भनेर डिवाई भनेर लेख्न मिल्छ है, सेम अगाडि जस्तै। वाइको भनेको वाइ स्क्वायर बाई टू भयो प्लस सी। Why भनेको फेरि के हो त? X whole square by two plus c। ल, एन्सर यति नै हुन्छ है। अब अर्को क्वेसन हेरौँ। जस्तै integration of cos x by one plus sine एक्सको power four into dx। यस्तो क्वेसन छ भने के गर्ने? यसलाई मैले आई भनेर लेट गरेँ। अब मैले के गरेँ? वान प्लस साइन एक्सलाई होललाई मान्दा पनि केही फरक त पर्दैन। अब तैँले चाहिँ मैले साइनलाई साइन एक्सलाई नै माने अहिलेलाई। भनेपछि let y equals to sine x भनेर मैले लेट गरेँ भने यसको डेरिभेटिभ निकाल्दाखेरि के हुन्छ? साइनको डेरिभेटिभ कस एक्स भयो भनेपछि सिम्पली डिवाई भनेको के हुन्छ? कस एक्स डिएक्स हुने रहेछ। भनेपछि देयरफोर why equals to के हुन्छ? इन्टिग्रेसन हामीले कस एक्स डिएक्सलाई के राख्नु पर्यो? मैले डिवाई भनेर मान्नु पर्यो। अब यो भनेको प्लस के रहेछ? वाइको पावर फोर रहेछ। भनेपछि यसको यसलाई वान प्लस वाइको पावर, वान प्लस वाइको power minus four into dy भनेर लेख्न मिल्छ। अब यसको इन्टिग्रेसन भनेको के हुन्छ? वान प्लस वाइको power minus four plus one plus one by n plus one है। अब यहाँ वाइसँग त कुनै कन्सट्यान्टले मल्टिप्लाई भएको छैन होइन, त्यही भएर चाहिँ डिभाइड गर्नु परेन। प्लस कन्सट्यान्ट सी। अब यो भनेको के हुन्छ? वान प्लस वाइको power minus three by minus three plus c। अब हामीले वाइको ठाउँमा मैले के लेख्न मिल्छ? साइन एक्स भनेर लेख्न मिल्छ। 1 by three into one plus sine x minus three plus c गर्दा नि हुन्छ, अथवा यसलाई तल सारेर क्युब गर्दाखेरि पनि हुन्छ है। एक लाइन। ल, अब अर्को क्वेसन हेरौँ। जस्तै integration of cot x by log sine x को power three by two into dx।
अब यसमा के गर्ने भन्दा पनि सेम तलको भाग भ्यालु जुन छ let y equals to log sine x, तलको भागलाई चाहिँ why substitute गर्ने।
अब यसमा के गर्ने भन्दाखेरि यसमा पनि सेम तलको भाग भ्यालु जुन छ let y equals to log sin x, तलको भागलाई चाहिँ why substitute गर्ने। अब यसको डेरिभेटिभ निकाल्दाखेरि के हुन्छ हेरौँ है।
डेरिभेटिभ निकाल्दाखेरि के हुन्छ हेरौँ है। जस्तै
जस्तै
लग साइन एक्स है, मैले के लेख्न मिल्छ, मलाई त लगभित्र साइन
लग साइन एक्स है, मैले यसलाई के लेख्न मिल्छ, मलाई त लगभित्र साइन एक्स छ नि हैन, मैले के गर्नु मिल्छ, डी साइन एक्स भनेर राख्न मिल्छ into dy dx into sine x यसरी मैले लेख्न मिल्छ।
हैन, म के गर्नु मिल्छ, डी साइन एक्स भनेर राख्न मिल्छ, इन्टु dy dx sine x यसरी मैले लेख्न मिल्छ। अब साइनको लगको डेरिभेटिभ के हुन्छ, वान बाई एक्स भनेपछि वान के हुन्छ साइन एक्स इन्टु साइनको के हुन्छ, अब हामीलाई के थाहा छ कस एक्स साइन एक्स के हुन्छ, कट एक्स हुन्छ
अब साइनको लगको डेरिभेटिभ के हुन्छ, वान बाई एक्स भनेपछि वान बाई के हुन्छ साइन एक्स, साइनको के हुन्छ कस एक्स। अब हामीलाई के थाहा छ cos x plus by sine x के हुन्छ कट एक्स हुन्छ, भनेको डिवाई बाई डिएक्स भनेको डिवाई भनेको के हुन्छ कट एक्स इन्टु डिएक्स हुने रहेछ।
भनेको डिवाई बाई डिएक्स भनेको डिवाई के हुन्छ कट एक्स इन्टु डिएक्स हुने रहेछ। भने अब मैले केले रिप्लेस गर्नु पऱ्यो, माथिको भागलाई कस एक्स कट एक्स डिएक्सलाई मैले डिवाई भनेर लेट गर्नु पऱ्यो।
भने अब मैले केले रिप्लेस गर्नु पर्यो माथिको भागलाई कट एक्स डिएक्सलाई मैले डिवाई भनेर लेट गर्नु पर्यो।
तल लग एक्स साइन एक्सलाई मैले के गर्नु, why substitute गर्नु पऱ्यो, वाइको पावर 3/2 छ।
अब तल लग एक्स साइन एक्सलाई मैले के why substitute गर्नु पर्यो, वाइको power 3/2 छ
यसलाई सिम्पली वाइको power minus 3/2 into dy मैले यसलाई माथि लगिदिएँ।
अनि यसलाई सिम्पली वाइको पावर minus 3/2 into dy मैले यसलाई माथि लगिदिएँ।
अनि अब यसलाई सल्भ गर्नु, y 3/2 plus 1 by minus 3/2
अनि अब यसलाई सल्भ गर्नु, वाइको power minus 3/2 plus 1 by minus 3/2 plus 1 plus c।
plus c। अब वाइको power
अब यो भनेको के वाइको power 1 minus
1 minus 3/2 भनेको
1 minus 3/2 भनेको कति हुन्छ,
-1/2 हुन्छ
-1/2 हुन्छ।
भने वाइको पावर -1/2 by -1/2 plus c।
भने वाइको power -1/2 by -1/2 plus c।
अब यो भनेको के हुन्छ, भयो
अब यो भनेको के हुन्छ -2 भयो,
-2 भयो, वाइको पावर -1/2 भनेपछि के भयो त, मैले वाइको पावर 1/2 प्लस सी भनेर लेख्न मिल्छ।
-2 भयो। अब वाइको पावर -1/2 भनेपछि के भयो त, मैले बाई वाइको पावर 1/2 प्लस सी भनेर लेख्न मिल्छ।
यसलाई मैले रिएरेन्ज मात्र गरेको है, भनेपछि -2 बाई वाइको ठाउँ मैले के लेख्न मिल्यो, लग साइन एक्स हामीले एज्युम गरेको थियौँ
यसलाई मैले रिएरेन्ज मात्र गरेको है, भनेपछि -2 बाई वाइको ठाउँ मैले के लियो लग साइन एक्स हामीले एज्युम गरेको थियौँ
को पावर 1/2 2 भनेपछि मैले भनेर पनि लेख्न मिल्छ है।
को पावर 1/2 हो होइन, 1/2 भनेपछि मैले अन्डर रुट भनेर पनि लेख्न मिल्छ है।
अथवा एक लाइन लेखौँ लग साइन को पावर 1/2 C -2 by के भयो under root log sine x plus c।
अथवा एक लाइन लेखौँ ल, लग साइन एक्स को power 1/2 plus C अथवा -2 by के भयो under root log sine x plus c। ल यति यसरी छोड्दा हुन्छ।
ल अर्को एउटा क्वेसन गरौँ, भोलि कन्टिन्यू गरौँ है।
ल अर्को एउटा क्वेसन गरौँ अनि त्यसपछि अर्को भोलि कन्टिन्यू गरौँ है।
Integration of 1 minus 1 by x square
The integration of 1 minus 1 by x square
eco power x plus by x into dx छ।
eco power x plus
ल यस्तो खाले क्वेसन छ भने कसरी गर्ने होला, x plus 1 by x भनेको पावरमा है, एक्स इको पावरमै छ भने के गर्ने होला त भने यसलाई मैले आई भनेर सब्सटिट्युट गरिदिएँ।
कसरी गर्ने होला, यो एक्स प्लस 1 बाई एक्स भनेको पावरमा है, एक्स इको पावरमै छ भने के गर्ने होला त भने यसलाई मैले आई भनेर सब्सटिट्युट गरिदिएँ है।
अब यसमा के गर्छु भन्दा लेट यो इको पावर जुन छ नि x plus 1 by x, यसलाई चाहिँ मैले के गर्छु why substitute गर्छु कि भनेपछि let y इक्वल्स के भयो x plus 1 by x।
अब यसमा के गर्छु भन्दाखेरि लेट यो इको power जुन छ नि x plus 1 by x, यसलाई चाहिँ मैले के गर्छु why substitute गर्छु कि, भनेपछि let why equals के भयो x plus 1 by x।
अब यसको डेरिभेटिभ के हुन्छ, त्योभन्दा अगाडि एक्स प्लस यसलाई मैले एक्सको पावर
अब यसको डेरिभेटिभ निकालौँ त के हुन्छ, त्योभन्दा अगाडि एक्स प्लस यसलाई मैले एक्सको पावर
-1 भनेर लेखेँ।
-1 भनेर लेख्न मिल्छ।
अब यसको डेरिभेटिभ निकाल dy by dx equals यसको डेरिभेटिभ भनेको सिम्पली के भयो 1 भयो, प्लस यसको डेरिभेटिभ के हुन्छ
अब यसको डेरिभेटिभ निकालौँ न के हुन्छ, dy by dx equals to यसको डेरिभेटिभ भनेको सिम्पली के भयो 1 भयो, प्लस यसको डेरिभेटिभ के हुन्छ माइनस
एक्सको पावर -1 plus 1 भनेको -2 है।
एक्सको power -1 प्लस 1 भनेको -2 है।
यो भनेको सिम्पली के आउँछ 1 minus 1 by x square नै आउने रहेछ नि त।
यो भनेको सिम्पली के आउँछ 1 minus 1 by x square नै आउने रहेछ नि त।
भने dy equals to 1 minus 1 by x square into dx हुन्छ।
भने dy equals to 1 minus 1 by x square into dx हुन्छ।
भने अब मैले यसलाई अब चेन्ज गर्न मिल्यो भनेपछि 1 minus 1 by x square into डिएक्सलाई मैले के लेख्न मिल्यो, डिवाई भनेर लेख्न मिल्यो।
भने अब मैले यसलाई अब चेन्ज गर्न मिल्यो भनेपछि 1 minus 1 by x square into डिएक्सलाई मैले के लेख्न मिल्यो डिवाई भनेर राख्न मिल्यो।
भनेपछि इको पावर मैले के हालेँ एक्स प्लस 1 वाइ भयो, बाँकीको भाग डिवाईमा जाने रहेछ।
भनेपछि इको पावर मैले के हालेँ एक्स प्लस 1 भनेपछि वाइ भयो, बाँकीको भाग त डिवाईमा जाने रहेछ।
अब इन्टिग्रेसन इको पावर वाइ नै हुन्छ प्लस कन्सट्यान्ट सी।
अब इन्टिग्रेसन इको पावर why नै हुन्छ प्लस कन्सट्यान्ट सी।
अब इको पावर why भनेको हामीले के सब्स्टिट्युट गरेको थियौँ x plus 1 by x plus c।
अब इको पावर why भनेको हामीले के सब्सटिट्युट गरेको थियौँ x plus 1 by x plus c।
Answer चाहिँ यति।
Answer चाहिँ यति।
कति छ हाम्रो पढाउनु बाँकी, धेरै रहेछ त,
कति छ हाम्रो पढाउनु बाँकी, धेरै रहेछ त,
कति बज्यो
कति बज्यो?
ल ठिक छ, आज यति नै काम पनि गरिरहेको छैन, म भोलि पढाउँछु तिमीलाई।
ल ठिक छ, आज यति नै गर्छु, माइक काम पनि गरिरहेको छैन, म भोलि पढाउँछु तिमीलाई।
सर, हुन्छ।